साथीहरू, भुन्टी सिरियलका अहिले आउँदै गरेका नयाँ भागहरूमा भने भूपेन्द्रका भाइ भीमले भूपेन्द्र र भुन्टीसँग अझै नै रिसाएर बसिरहेका छन्। अहिले त झन् भूपेन्द्र र भूपेन्द्रकी श्रीमती भुन्टीले उनलाई कुटे भन्ने आरोपमा उनी उजुरी दिन लागेका छन्। साथीहरू, तपाईहरूलाई के लाग्छ, के भूपेन्द्रका भाइ भीमले भूपेन्द्र र भाउजू भुन्टीमाथि उजुरी दिन्छन् कि दिँदैनन् होला? तर यो सब गर्नको लागि उचाल्ने भनेको त्यो छिमेकी दाई अनि भूपेन्द्रलाई धोका दिने त्यो भूपेन्द्रको साथी हो। हो साथीहरू, भूपेन्द्रलाई कसरी बाहिर निकाल्न सकिन्छ, भूपेन्द्रलाई कसरी खाली हात घर फर्काउने अनि भूपेन्द्रको बिजनेसमा कसरी घाटा ल्याउने भन्ने सोचेर यो सब उनीहरूले प्लान गरिरहेका छन्। भूपेन्द्रका भाइ भीमलाई कुटेर त्यस्तो बेहालत बनाउनु पनि त्यो भूपेन्द्रलाई धोका दिने भूपेन्द्रकै साथी अनि त्यो छिमेकी दाई नै हुन्छन्। तर भूपेन्द्रका भाइ भीम भने त्यो छिमेकीमाथि अन्धभक्त भएर आफ्नै दाइ जस्तो गरेर माया गरेर उसलाई नै विश्वास गरेर हिँडिरहेका छन्। तर उसैले यो सब प्लान गरेर अगाडि बढिरहेको छ भन्ने कुरा भूपेन्द्रका भाइ भीमले भने अझै पनि बुझ्न सकेका छैनन्। यदि भूपेन्द्रका भाइ भीमले यो कुरा बुझे भने भूपेन्द्र र भूपेन्द्रका भाइ बीचको सम्बन्ध सुध्रिन्थ्यो अनि घर परिवारको झगडा पनि सुध्रिन्थ्यो। साथीहरू, तपाईँहरूलाई के लाग्छ, यो सबै मैले भनेको कुरा ठिक हो कि होइन? अनि तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। जब ती गुन्डाहरूले भूपेन्द्रका भाइ भीमलाई कुटेर भूपेन्द्रको घर अगाडि रोडमा फालिदिइरहेका हुन्छन्, तब भुन्टी र भूपेन्द्र त्यहाँ आएर भूपेन्द्रका भाइ भीमलाई उठाएर अस्पताल लैजान्छन्। त्यस पछाडि भूपेन्द्रका भाइले त्यो भुन्टी र भूपेन्द्र मिलेर नै मलाई यो सब यस्तो हालत बनाइदिएको हो, मेरो यस्तो हालत बनाइदिएको हो भन्ने कुरा सोचेर अहिले आफ्नै दाजुभाउजूलाई नै गलत सोचिरहेका छन्। किनभने भूपेन्द्रका भाइ भीम पहिलेदेखि नै भूपेन्द्र र भुन्टीलाई मन पराउँदैनथे। पहिलेदेखि नै भूपेन्द्रलाई आधी सम्पत्ति मागेर हैरान बनाइरहेका थिए। त्यही सम्पत्तिकै नाम लिएर भूपेन्द्रका भाइ भीमले भूपेन्द्र र भुन्टीसँग झगडा गरिरहेका छन्। उता आफ्नो घर परिवार, आफ्नो बुवा आमासँग पनि यही कुरालाई लिएर झगडा गरिरहेका छन्। भीमले बेलैमा आफूलाई अरू कसैले उचालिरहेको छ भन्ने कुरा बुझ्न जरुरी छ। हो साथीहरू, यदि भीमले बेलैमा यो कुरा बुझे भने भूपेन्द्र र भुन्टीसँग उसको सम्बन्ध निकै नै राम्रो हुन्छ। त्यस पछाडि घरमा झगडा पनि हुँदैन र दाजुभाइ मिलेर आफ्नो व्यापार र बिजनेसलाई अगाडि। जब भीम हस्पिटलमा भर्ना भएका हुन्छन् तब त्यो छिमेकी दाई फेरि भूपेन्द्रका भाइ भीमलाई उचाल्नको लागि अस्पतालमा नै पुग्छन्। तिम्रो दाइले हेर कसरी तिम्रो यस्तो हालत बनाइदियो, तिमीले अब चुप लागेर बस्नु हुँदैन, तिमी अब पुलिसकोमा गएर तिम्रो त्यो दाइलाई उजुरी दिनुपर्छ अनि मात्र तिमीले सुख पाउँछौ, नत्र तिमीलाई धेरै हेप्छन् यिनीहरू दुईजनाले, तिमीले केही गर्न सक्दो रहेनछौ भनेर तिमीलाई धेरै हेप्छन्। त्यही भएर अहिले नै तुरुन्त तिमी निको भइसकेपछि भने पुलिसकोमा गएर उजुरी देऊ भन्दै अझै पनि भूपेन्द्रका भाइ भीमलाई उचालिरहेको छ। यो सबै कुरा भुन्टीले भने थाहा पाइसकेकी छिन्। त्यो छिमेकी आएर भाइलाई भेटेको कुरा थाहा पाइसकेपछि भने भुन्टीले त्यसलाई भेटेर दह्रो थर्काएकी छिन्। यदि तैँले आज अब पनि फेरि हाम्रो भाइलाई भेटिस् भने नराम्रो हुन्छ, जसरी तैँले हाम्रो घरमा झगडा ल्याएको छस् नि त्यसरी नै तेरो घर पनि म बिगारिदिन्छु भन्दै भुन्टीले त्यो छिमेकी दाइलाई थर्काएकी छिन्। भूपेन्द्रका भाइ भीमले भूपेन्द्र र भुन्टीमाथि जतिसुकै नराम्रो व्यवहार गरे पनि अहिले भने भूपेन्द्र र भुन्टीले राम्रो व्यवहार गरिरहेका छन्। हो साथीहरू, बिरामी भएको बेलामा भुन्टीले आफै आफ्नै हातले खाना बनाएर आफ्नो देवरलाई खुवाइरहेकी छिन्, तर देवर भने सन्किएर बसिरहेको छ। भुन्टी, भूपेन्द्र अनि भीमको सम्बन्धमा सुधार आउनुपर्छ भन्ने तपाईँहरू को को हुनुहुन्छ? तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला।